यो चाहिँ आगोले भेटेको देखिएन कि यो टेबलमाथि नै यस्तै थियो।
फोन चाहिँ टेबलमाथि छ।
यस्तै उसमा
यो रड चाहिँ आगोले भेटेको, किनभने अरू यहाँ यो टेबल पनि सबै डढेको छ, यसको पाखरो आएको छ होइन, यो ठिक ठिकै छ कि।
पुरै
बसेर पाल्दै पाल्दै छिरौँ
पुरै यो
जस्तो आफ्नो शङ्का थियो क्या। अब यहाँ एउटा एउटा हेर्नु, एउटा यो पुरै यहाँ यति पुरै यस्तो यो
पुरै यस्तो गरेर बालेको कुर्सी थियो नि त, सातवटा त हाम्रो उसको कुर्सी थियो नि त, प्लास्टिकको कुर्सी।
एउटा घुम्ने पनि सबै डढेछ कि।
चाबीको ठ्याक्कै कन्डिसन उसले त्यो रड र
रड उसले लैसकेको
यहीँनिर राखेको थियो, हेक्सो प्लेट दुईटा यहाँ,
दुईवटा
कसको रुम हो?
यो चाहिँ सबै प्रशासनको चाहिँ यहीँ काम,
यो त प्रशासन
सबै गर्ने सबै काम त हाम्रो।
अध्यक्ष उता छ।
आज सुरक्षा समितिको बैठक बसेर अब चाहिँ सुरक्षाकर्मीले सानातिना घटनाहरूलाई पनि गम्भीर रूपमा लिएर यस्ता खालका चाहिँ शान्ति विरोधी क्रियाकलापलाई एकदम कडाइका साथ नियन्त्रण गर्ने र सुरक्षा व्यवस्थालाई चुस्त बनाउनेतर्फ चाहिँ हामी अग्रसर भइसकेका छौँ। हाम्रो सबै सुरक्षाकर्मीहरू, सुरक्षा अङ्गहरू परिचालन भइसकेको अवस्था छ र त्यसमा मलाई लाग्छ अबको समयमा यस्ता खालका घटनाहरू घट्न सक्ने सम्भावना अत्यन्त न्यून भएर जान्छ हाम्रो उपस्थिति र प्रभावकारिताले। यद्यपि हाम्रो भूगोलको जुन जटिलता छ यहाँको र यहाँ चाहिँ केही विकृत मानसिकताका मान्छेहरूको चाहिँ जुन हरकत देखिन्छ बेला बखतमा, त्यसले चाहिँ अलिकति सुरक्षा चुनौती रहेकै अवस्था छ। हामी ती कुराहरूलाई पनि मन्त्रालयसम्म पनि पुर्याएर यहाँको अवस्थाको बारेमा जानकारी गराएर थप सुरक्षाकर्मीहरू पनि आवश्यक परेको अवस्थामा सो समेत चाहिँ मगाएर उहाँहरूको पनि परिचालन गराएर सुरक्षा व्यवस्थालाई मजबुत बनाउने चाहिँ कुरोमा हामी प्रतिबद्ध छौँ र हाम्रो चाहिँ त्यो कारबाही सुरु भइसकेको अवस्था छ।
यो एउटा र यहाँ थियो, अनि यहाँनिर यस्तो भएर रड थियो।
उहाँले नै बोलाउनु
यो एक्चुअली पुरै काटेको छैन, टोटल सामग्री हाम्रो यहीँ हो,
अनि यो चाहिँ यो चाहिँ यता यता गएछ, हामीले त्यहाँ राख्यो। यो अब कुर्सी
केही छैन। यसको चाहिँ अब के के थियो,
यसको त केही भएको छैन, यसको चाबी लगाएको।
चाबी खोइ थिएन भन्नुहुन्थ्यो, खाता त डढेछ, को गए सामान कति थियो भन्ने कुरा थाहा हुन्थ्यो होइन।
अहिलेसम्म चाहिँ प्रदेशको बिदालाई मान्ने भनेको छ कि प्रदेशको बिदा भनेको छ,
बिहान यहाँ खोल्दाखेरि अब यति सामग्रीहरू यो कहाँ कहाँ थियो होइन, यहीँ थियो भन्नुहुन्छ उहाँहरू।
यो सर प्लास्टिक डस्टबिन त्यसले भ्याएछ कि। यो मेरो चाहिँ यसो ध्यान
ल्यापटप यहाँ कार्यालयमा उहाँ मिलन दाइले धेर गर्नुहुन्थ्यो। हाम्रो उहाँ कार्यालय सहयोगी हाम्रो सचिव नभएको कारणले स्थायी रूपमा यहाँको काम चाहिँ उहाँले नै धेर गर्नु।
अब नेट चलेपछि अनि अध्यक्षजीले भन्नुहुन्थ्यो, ल त्यो हुन्छ भने एकछिन गरिदिनु न भन्नुभयो। अनि त्यसो गर्दाखेरि म लगभग 5:45 बजे
अब सरसर्ती हेर्दाखेरि अहिले लगभग लगभग वडाको जिन्सी नगदी सामग्री लगभग 5 लाख बराबरको क्षति भएको देखिन्छ। त्यसमा अहिले हाम्रा अस्ति भर्खरै मात्रै हामीले नयाँ चेयरहरू राखेका थियौँ, त्यो 6वटा चेयरहरू ध्वस्त भएका छन् र वडामा रहेको दैनिक कामकाजमा लाग्ने कम्प्युटर 3टा, एउटा डेस्कटप र एउटा कम्प्युटर ध्वस्त भएको देखिन्छ र अन्य अब हाम्रा दैनिक कामकाजका अब ठेलीहरू सबै नै जलेका छन्।
ल मैले बिर्सेछु कि हिजो राति आएको ढोका लाउन बिर्सेँ, मेरो घरै
उहाँकै घर बाटैमा ओ यहाँ
नजिकै।
हामीले खाजा यो घटनाले झनै हामीलाई चाहिँ आजको कार्यपालिका बैठकबाट चाहिँ हामीले चाहिँ छलफल पनि धेरै गरेको छौँ।
घरिघरि नेट चल्छ
हामी अत्यन्तै हामीले के के गर्नुपर्ने भन्ने विषयमा हामीले पनि हामी जति हिजो चिन्तित थियौँ अझै धेरै चिन्तित छौँ र हामी सुरक्षाकर्मी, हामी आम नागरिकको तर्फबाट पनि हामी सबैजना चाहिँ पहल गरेर चाहिँ आगामी दिनमा चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउँ। र अब यो घटनाको विषयमा चाहिँ अब हामीले चाहिँ एकदमै यो अब हामीले चाहिँ घोर भर्सनासहित चाहिँ अब सुरक्षाको यहाँ हाम्रो सबै हुनुहुन्छ, उहाँहरूलाई पनि अनुसन्धानमा चाहिँ एकदमै हामीले चाहिँ तलभन्दा तल गएर गहिराइसम्म पुगेर चाहिँ यसलाई अनुसन्धान गर्नुपर्छ। र यसमा चाहिँ अघि पनि डिएसपी साहबले भन्नुभएको छ, यसमा सबै हामी जो कोही पनि पर्छौँ, त्यसमा पढ्दाखेरि चाहिँ कसैले पनि मतिर चाहिँ किन आयो भन्ने हामी कसैले लिँदैनौँ। त्यो ठाउँबाट हामी तल स्थानीय सरकारको तर्फबाट हामी पहल प्रयत्न गर्छौँ। हामीले चाहिँ अब गर्नुपर्ने के हो त, कोही मान्छेलाई हामीले बोलाएर चाहिँ होइन सम्बन्धित निकायसँग पुर्याइदिनु पर्ने हो कि उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम सम्मानजनक ढङ्गबाट, त्यो पनि होइन सम्मानजनक ढङ्गबाट उहाँहरूलाई चाहिँ हामीले के के गर्नुपर्ने भन्ने सवालमा चाहिँ हामी स्थानीय सरकारको चाहिँ वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य, सभाको साथीहरू सबै हुनुहुन्छ, हामी सबैले आफ्नो ठाउँबाट त्यो भूमिका निर्वाह गर्नेछौँ।
यो पनि आगोले भेटेको हो होइन, टेबलमाथि नै यो आगोले भेटेको छैन।
ए टेबलमाथि छ यो, आगो त
त्यतिखेर यता लैजानु थियो, त्यसले त्यतिखेर फर्किनु गाडी थियो।
विद्यालय भयो, त्यता पछाडि पनि छ नि होइन?
पछाडि यतापट्टि।
है साथी, योजना के छ, तपाईँको यो छ, के के ल्याउनुहुन्छ, त्यही अनुसार हामी गरेर विनय। तपाईँलाई त्यस्तो अब यो पैसा चाहियो भने मसँग छैन, कुनै भएकैलाई म बरु व्यक्तिगत रूपमा सहयोग गर्न सक्छु, अहिले अब वडाबाट दिने पैसा पनि छैन भने। अनि उहाँले त्यसपछि मलाई के गर्नु भने त्यसपछि फोन पनि गर्नु।
अब यसमा चाहिँ के छ भने अब हामीले सुरक्षालाई चाहिँ हामीले मजबुत गराएकै छौँ। अब यस्ता खालका घटनाहरू घटे, जुन चाहिँ नघट्नु पर्थ्यो त्यस्ता घटनाहरू घटे। अब हामी यो घटनाप्रति चाहिँ एकदमै संवेदनशील छौँ र हामीहरूको यो अनुसन्धान प्रक्रिया पनि गहिरो ढङ्गबाट चाहिँ हामी प्रस्तुत हुन्छौँ र यसमा चाहिँ जो जसको पनि संलग्नता छ त्यसलाई चाहिँ हामी कानुनी दायरामा चाहिँ ल्याउँछौँ।
यही हिसाबले हो भने चाहिँ 15-20 मिनटभन्दा बढी लाग्यो भन्ने हाम्रो अनुमान होइन।
बढी लाग्यो।
अनि त्यो नसकिसके पछाडि उसले चाहिँ एउटा रड प्रयोग गरेर रडले चाहिँ त्यो यसरी गर्दाखेरि चाहिँ त्यो ढोकाकै चाहिँ त्यो खुसेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो उसले त्यो एक्टिभिटी गर्दा निकै लामो समय लाग्यो नि त भन्ने हामीले चाहिँ हाम्रो सबैको बिहानको निष्कर्षमा चाहिँ
होइन। फेरि
यो चाहिँ यस्तो अवस्थामा थियो सर, त्यहाँ टेबलमा यस्तै पारा।
बाहिरबाट काटेर भित्र लिएर गएर राखेको छ।
हजुर, टेबलमाथि यो हेक्सो ब्लेड पनि छ, त्यसै यसरी नै थियो, यसरी थियो, यो रड यसरी थियो, यहाँनिर यता यहाँनिर यस्तो प्रकृतिमा थियो कि यो काटेर रडले।
टेबलमा भित्रको टेबलमा राखेको छ, अलिक यतातिर।